ओ भाइ,
BMW, BMW, BMW.
मजाक चलेछ, मजाक। Hello everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई आजको न्यू भिडियोमा। सो गाइज, हेर्न सक्नुहुन्छ मेरो यामाहा R15 र आज हामी डबल हेलमेट लगाएर जाँदैछौँ। यो मेरो न्यू हेलमेट हो, यता यो पुरानो हेलमेट हो। सो अहिले चाहिँ कहाँ छु भनेपछि गाइज होइन, चियाबारी क्याफे। र यहाँ अब चाहिँ चिया खाएर केटाहरूसँग रमाइलो गरेर निस्किनुपर्छ।
A few moments later.
Finally guys, हाम्रो भाइ आइसकेको रहेछ। भाइको स्कुटी यहाँ रहेछ। नुनु बाबु स्कुटी भाइको क्युट छ नि त, त्यही भएर भाइ स्कुटी कुदाउँछ क्या। र अहिले हामी कहाँ छु भनेपछि हाइवे र यता म चाहिँ होइन गाइज पुरा रेडी सेडी भएर बसिसकेको छु। र हेर्न सक्नुहुन्छ तपाईँहरू, यो आज चाहिँ मैले होइन यसमा यो एड गरेको छु गाइज, हेरिदिनु होला तपाईँहरू कस्तो खतरा लुक देख्दैछ क्या। क्याफेबाट डाइरेक्ट हामी यहाँ यो सामान किन्न लागेको थियौँ, त्यो सामान पनि भइसकेको रहेछ। अब चाहिँ गाइज भेटघाट हुन्छ मोटो भ्लग सेटअपमा। सो त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला होइन। मसँग चाहिँ मेरो अर्को भाइ पनि रहेछ। भाइ हाई भनिदेऊ, हाई। फाइनली गाइज, म मेरो मोटो भ्लग सेटअपमा आइसकेको छु। र अहिले हामी कहाँ छौँ भनेपछि इटहरी बजार, त्यहाँ बोर्ड लागेको हेर्न सक्नुहुन्छ तपाईँहरू। ठ्याक्क इटहरी पुगिसकेको छु हामी। र मेरो अगाडि मेरो भाइ छ स्कुटीमा, त्यही भएर हामी बिस्तारै हिँडिरहेको छु। This is not good, this is not good, यो भएन हौ ड्राइभर साहब। सो गाइस, आजको राइड चाहिँ हाम्रो चतराको राइड रहेछ। र त्यहाँ चाहिँ हामी हल्का फुल्का क्याम्प फायर क्याम्पिङ जस्तो गर्छौँ होइन, आफूले खानेकुराहरू पकाएर त्यो अनुसारले। ओइ होइ होइ होइ, यहाँ त अहिले केही सिग्नलहरू केही राखेको छैन। र यो चाहिँ गर्नु गाइस तपाईँहरू इटहरीको मार्केट। ओ सिटी यार, अगाडि पछाडि हेर्नुपर्छ नि यार गाइस। कस्तो क्या सिटीवालाहरूले पनि यस्तो यस्तो बिजोग बनाउँछ नि मान्छेहरूलाई होइन, यस्तो झुक्याउँछ। सिटीले गर्दा धेरै नै एक्सिडेन्ट बढेको छ यार गाइस। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। ओ अङ्कल हेलमेट लाउनु यार, फेरि बाटोमा क्रस गर्छ यार। हेट, नियम कानुन पालना गर्नुपर्छ नि। हामी यहाँ डबल डबल हेलमेट लगाएको छौँ, ऊ अङ्कलले एउटा पनि लगाएको छैन यार। यस्तो हुँदैन नि। त्यो पनि यत्तिकै पुरा हाइवेमा हिँडिरहेछ। एक्सिडेन्ट भइहाल्यो भने पनि होइन, टाउकोमा चोट लागिसकेपछि त मान्छेको जिन्दगी गयो, बुझ्नुभयो। हेलमेट छ भने त केही सम्भावना हुन्छ बाँच्ने होइन, हेलमेटले धेरै धेरै नै जोगाउँछ, बुझ्नुभयो नि गाइस। तर हेलमेट नभएपछि अलिकति टाउकोमा लाग्यो गयो क्या, लाइफ ड्यामेज। यो चाहिँ ध्यान दिनुपर्छ जति पनि राइडरहरू हुन्छ, जहाँ निस्किँदा पनि क्या, केही पनि सामान घरको सामानहरू लिन निस्किँदाखेरि हेलमेट अनिवार्य लिइहाल्नुपर्छ कि। त्यो होइन ए केही हुँदैन एकैछिन त हो त्यस्तो भनेर हुँदैन क्या गाइस। हेलमेट लिनैपर्छ अनिवार्य के गाइस, एक मिनट एक सेकेन्डको लागि पनि लिनुपर्छ क्या। ओहो देखाउँछस् देखाउँछस् अहिले तेरोमा। मलाई यो सब कुरा मन पर्दैन यार। हामी भनेको राइडमा हिँडेको हो, हामी कसै छपरी टपरी तरिकाले हिँडेको होइन। छपरी जस्तो छ भने मनाउन दिनु, उसको गर्लफ्रेन्ड पनि कस्तो छ होला यार, कमसेकम बिस्तारै कुदाउन भन्नु उसलाई। सो यो चाहिँ गर्नु गाइस तपाईँहरू, हाम्रो जेनजी आन्दोलनमा यहाँको चाहिँ भाटभटेनी बसेको रहेछ, thank God होइन। कति मान्छेहरूलाई दुःख होस् तर बचिहाल्यो क्या, राम्रो कुरा हो। त्यति खासै क्षतिपूर्ति भएन विराटनगरको भाटभटेनी जस्तो। विराटनगरमा त पुरै सखायो बनाइदियो क्या, मान्छे पनि त्यहाँभित्र डऱ्यो, एक दुईवटा कङ्काल भेट्यो। जङ्गल छिर्ने बित्तिकै होइन, जङ्गलको स्मेल मलाई यति धेरै मनपर्छ नि होइन, यस्तो मजा आउँछ होइन यसको स्मेल होइन सुन्न मलाई कस्तो भित्रबाट होइन आनन्द फिल हुन्छ क्या मलाई।
तपाईँहरूलाई कस्तो हुन्छ होला, तपाईँहरू कमेन्ट गरिदिनु होला होइन, कमेन्ट चाहिँ गरिदिनु होला क्या गाइज होइन। हेर्नु त कस्तो हरियो भरियो होइन, बाफ्रे उताको धुलो धुवा होइन, टेन्सन सब बिर्सिनु हुन्छ क्या। अगाडि चेक गर्नु हाइवे, ओ my God, यस्तो सुनसान हाइवे छ नि, मलाई यसमा कुदाउन यस्तो मजा आउँथ्यो। तर म आज चाहिँ स्पिड कुदाउन्न, किनभने मसँग मेरो एकजना भाइ पनि छ र त्यो स्कुटीमा छ क्या, सिङ्गल छ, त्यसले गर्दा म स्पिड कुदाउन चाहन्न। सो त्यही हो, तपाईँहरू यो जङ्गलको मजा लिनु होला, म पनि मजा लिँदैछु होइन। जो मलाई माया गर्नुहुन्छ हेटरहरूको त काम छैन यार, सब्सक्राइब गरेर पनि अनसब्सक्राइब गरिदिन्छ यार, गरिसकेपछि अनसब्सक्राइब नगरिदिनु होला क्या, मेरो रिक्वेस्ट त्यति छ। तपाईँहरूको एउटा सब्सक्राइबले मलाई यति यति सपोर्ट हुन्छ नि, यति सपोर्ट हुन्छ, मलाई त यहाँ छिर्ने बित्तिकै यस्तो खुसी हुन्छु नि म, यस्तो ह्याप्पी हुन्छु, के छैन, नो वर्ड, शब्द नै छैन क्या मसँग। कहिलेकाहीँ चाहिँ हप्तामा अब चाहिँ राम्रो राम्रो भिडियो आउँछ, 100 समथिङ त कटाउनु पऱ्यो होला गाइस, मलाई जहाँसम्म लाग्छ। नआएको छैन, बबाल मजा आउँछ क्या, तर के गर्नु, भाइ छ मसँग, त्यही भएर बिस्तारै कुदाउनुपर्छ, कन्डिसनै त्यस्तो छ। सो फाइनली गाइस हामी पुगिसकेको छु कोशी पुल चतरा। र हेर्न सक्नुहुन्छ यो ब्युटिफुल भ्यू कति, oh my god, so beautiful view यार। यहाँ मान्छेहरू रमाइलो गर्न आउँछ क्या, टिकटक भिडियोहरू, इन्स्टाग्रामहरूमा भिडियो रिल्सहरू हाल्नलाई होइन। अब कोही कोही मान्छेहरू काठमाडौँ पनि गइरहेको हुन्छ, सो यहाँ रोकेर चाहिँ यसो हल्का फुल्का फोटोसोटो हाल्ने गर्छ। र यता चाहिँ गर्नु बोट आउँदैछ गाइज होइन, उता टाढाबाट बोट आउँदैछ, कस्तो खतरा देखिरहेको छ क्या। ओहो भाइ, यताबाट निस्किन्छ क्या गाइज।
A few moments later.
हामीले यहाँ बाइक राखेको छौँ, स्कुटी पनि छ भाइको। र अब हामी जाँदैछौँ मुनि, त्यहाँ अलिक टाढा झुलुङ्गे पुल छ, त्यहीँ गएर हल्का खानेकुराहरू बोकेर आएको छौँ नि त हामीले विराटनगरबाट। र चिकन चाहिँ काँचै रहेछ, त्यसलाई चाहिँ त्यहाँ गएर पकाउने हो गाइज होइन। अलिक अप्ठ्यारो बाटो छ र धेरै रिस्क लिएर जाँदैछौँ। बाइक पनि त्यहाँबाट कसले लान्छ लाँदैन के थाहा छैन होइन, तर यस्तो बाटो रहेछ गाइज, धेरै नै गाह्रो छ भ्लगरलाई, भन्न सकिँदैन होइन, कहिले के हुन्छ हुँदैन।
तपाईँ जानु, म प्यान लिएर आउँदैछु।
के भयो?
प्यान लिएर आउँदैछु।
ए यार तिमी त के के बिर्सिहाल्छ। हाम्रो जुन पकाउने प्यान थियो नि, हामीले विराटनगरबाट प्यान बोकेर आएको थियौँ क्या, त्यो चिकन मासु पकाउनलाई। भाइले चाहिँ स्कुटीको डिक्कीमा बिर्सेछ, त्यही लिन गएको छ। म त डराइहालेँ यार, तर्सिएँ पुरै,
बस हवा निकल गई।
पुरा कुदेर आएछ। म त के भयो भयो।
है गाँड फटिरहेको छ यार। एनाकोन्डा
एनाकोन्डा कहाँबाट आउँछ यहाँ? तिमीलाई मङ्की आउन सक्छ, बाँदर बाहेक केही पनि आउन सक्दैन।
नराम्रो लाग्यो होला कि, बट यो रियल लाइफमा
यो सामानहरू हो हाम्रो खानेकुराहरू। आऊ न आऊ, यतै आऊ न, यतै एउटै ठाउँमा तल झरिसकेपछि।
सो कति अप्ठ्यारो छ गाइज यार, हेर्नु हामी के के गर्छौँ तर लाइक कमेन्ट सब्सक्राइब केही हुँदैन। मान्छेहरूले अलिकति केटीहरूले हराइदियो ठुम्का, त्यसको भ्युज आउँछ कति 1 मिलियन।
हेर न केटीहरूलाई लाइक गर्ने।
एक ठुम्कामा 1 मिलियन। हाम्रो यहाँ गाड फाटिसक्यो तर केही पनि आउँदैन। ओ भाइ, अबे जल्दी जाऊ न। कस्तो फिल हुँदैछ भाइ?
बबाल गोवा आ गया लगता, गोवा आ गए।
हाँ गोवा?
हाँ
अरे यार यो गोवा भन्दा खतरा ठाउँ छ। गाइस यो चाहिँ गर्नु झुलुङ्गे पुल, यो चत्रा ब्रिज हेर्न सक्नुहुन्छ तपाईँहरू, ऊ त्यहाँ पर छ र हामी जाँदैछौँ माथि। त्यहाँ अङ्कलहरूले माछा मार्नु भएको छ, माछा लिन जाँदैछौँ। हेरौँ छ भने लाने हो गाइस होइन। गाइस यो हेर्न सक्नुहुन्छ तपाईँहरू कोसीको माछा होइन, उहाँ अङ्कलहरूले मार्नु भएको।
हामी चाहिँ होइन माछा अङ्कलले मारेकोदेखि त्यही भएर यहाँ माछा एक पाउ नाप्नु भनेको अङ्कललाई।
सो त्यही हो गाइस होइन, अब हल्का फुल्का माछा पुग्छ एक पाउले,
कति होला? एक पाउले पुग्छ अङ्कल? एक पाउ गरिदिनु न।
एक पाउको 150 मात्र गाइस होइन। यो माछा उता विराटनगरतिर पायो भने त 300-400 रुपियाँ पाउ लिन्छ होला। सो त्यही हो, मासु सँगसँगै माछा पनि फ्राई गर्छु हामी। यसको मुखमा पानी हाल्छ।
यही खोलाको माछा, यही खोलाको माछा।
भाइको पनि भ्लगिङ च्यानल आउँदैछ, आजबाट भ्लगिङ च्यानल स्टार्ट गर्दैछ। सो जो जो विराटनगरको सब्सक्राइबर हुनुहुन्छ सबले सब्सक्राइब गरिदिनु होला। म्याक्सिमम् एउटा भ्लगमा 100वटा सब्सक्राइबर हुनु पऱ्यो। सो मेरो कुरा भनाइ चाहिँ त्यही हो होइन।
यति भयो
सो अब चाहिँ गाइस यहाँ हुँदैछ माछा नापतोल हुँदैछ।
अङ्कल। तपाईँहरू चाहिँ केमा पकाउनुहुन्छ? तपाईँहरू चाहिँ
हामी त यहाँ त पकाउनु नै यो माछा चाहिँ।
केही हालौँ न।
यो लिउँ न त,
मैले त चलाउने अङ्कल त्यो चलाउने दिइहाल्नु न, कति दिनुहुन्छ त्यो चलाउने,
चलाउने चलाउने भनेको के
त्यो माछा पकाउने।
ऊ त्यहाँ पर गाइस हाम्रो सामानहरू राखेको छ। गाइस हाम्रो चुलो रेडी भइसकेको छ। कुक चाहिँ सुरज हो, ए खतरा माछा पकाउँछ र मासु। यता भाइ नमाज पढ्न जाँदैछ, टाइम भइसकेको छ भाइको। यो भ्यू चेक गर्नु गाइस, धेरै दिनपछि यति रमाइलो गर्न आएको छु हामी यहाँ। पुरै छोडिदिनु, पुरै छोडिदिनु क्या गाइस। गाइस आगो बलो यता। क्या हो र भाई, कहाँ हो
ठीक है, सब उसी का है, उसको थोड़ी चिल्ला है, ऊपर के मात्र हटाना ऐसी है।
ऊपर का त कहाँ आता है, उधर उधर का त। मजाक चलेछ मजाक।
प्योर प्योर लग रहा है।
आदिवासी भिडियो फास्ट कर देंगे क्या?
वीडियो फास्ट कर रहे हैं,
फास्ट
टाइम लैप्स।
उसको छिलो न। फाइनली गाइज अघि हामीले माछा किनेको थियौँ, पुरा रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ कति फ्रेस माछा रहेछ। यता चाहिँ हाम्रो भाइले मासु पकाउँदैछ। ओ my God भाइ तिमी त स्पेसल कुक रहेछ यार
भाइ मलाई अफर आएको थियो क्या दाइ, आएको थियो, म नगएको।
हो।
लन्डनबाट आइरहेको थियो, मलाई बोलाइरहेको थियो।
मा कसम यस्तो टेस्टी मासु छ नि हेड।
मैले दाइ मसला हालेको छैन, चिकन मसला
सो यता हाम्रो खानेकुराहरू रहेछ, हामी अल्कोहल खाँदैनौँ नि त। सो त्यही हो गाइज, अब चाहिँ भिडियोको अन्तिम अन्तिम भइसकेको रहेछ। अब चाहिँ यो पुरै रेडी भइसकेपछि त्यसपछि तपाईँहरूलाई भिडियो देखाउँछु।
ल पठाएन पहिला।
सो गाइज यो चेक गर्नु तपाईँहरू। ओ my God, ओ भाइ
BMW।
खतरा घुमाइदियो है। Bye bye guys, bye bye.
यो दादा जुन बेला फोटो खिचेर त्यही बेला घुमिहाल्नु त।
माथि।
के के भयो? म माथि गएको बेला,
हामीले अब
कसले कस्तो घाँटी थियो?
एउटा केटी यार खोज्दै थियो।
त्यो रन्डा कहाँ गयो?